छक्का पन्जा हेर त पारी उपटारलाई केटा। छक्का पन्जा कस्तो लाग्यो?
ल ल ल, ठिक छ, ल ठिक छ।
के कुरामा राम्रो छ बहिनी छक्का पन्जा भाइ? छक्का पन्जा, छक्का पन्जा खुब राम्रो लाग्यो। कस्तो लाग्यो भाइ छक्का पन्जा? बहिनी कस्तो लाग्यो छक्का पन्जा?
हजुर।
पत्रकार नै पढ्नुभयो।
पत्रकार त के पत्रकार लोक काव्य। कस्तो लाग्यो भाइ?
दामी दामी।
राम्रो छ?
ल ठिक छ, ल ठिक छ।
के कुरामा दामी छ?
सब दामी छ।
हो, चित्त बुझ्यो होइन?
बुझ्यो,
एकदम बुझ्यो।
ल ठिक छ, ल ठिक छ। सरसिरल हेर्छ, सरसिरल जा।
मैले बाबु त यता आउनु पर्ने हो।
ए।
म त साथीभाइहरू अगाडि आए जस्तो छ।
किन हार्छ, किन हात?
कस्तो लाग्यो क्या?
एकदम राम्रो छ।
राम्रो छ। के कुरामा राम्रो छ?
अनि यसले चाहिँ सामाजिक विकृति होइन, यो अहिलेको के अरे बिग्रिएको पोलिटिक्सको चाहिँ पोलिटिक्सले गर्दाखेरि बिगारेको छ नि, गलत पोलिटिक्सको कारणले गर्दाखेरि चाहिँ समाजमा भएको विकृतिको चाहिँ यसले ज्वलन्त रूप दिएको छ।
गीत सङ्गीत पनि राम्रो छ।
अनि सबै कुरा ठिक छ।
सबै कुरा सम्मिश्रणमा एकदम चित्त बुझ्यो।
हजुर, समग्रमा ठिक छ, एकदम ठिक छ। यो हाम्रो समाज होइन, सबै विद्यार्थी शिक्षकहरू होइन, पोलिटिक्स गर्ने अहिले चाहिँ जो पोलिटिक्स गर्नुहुन्छ उहाँहरू सबैले हेर्नुपर्ने है।
सरसिरल है, हजुर है, सरसिरल है।
कस्तो छ दाइ छक्का पन्जा टूले थ्रीमा केबाट प्रभावित हुनुभयो?
थ्रीले
पोलिटिकले शिक्षालाई बिगारेको देखियो। शिक्षाबाट पोलिटिक्स सुरु हुनु पऱ्यो, तर शिक्षालाई बेचेर पोलिटिक्स सुरु गरेको, त्यसरी बिग्रियो होइन। तर हाम्रो नेपाल पनि यसरी बिग्रिएको छ। शिक्षालाई नलिएर एउटा पोलिटिक्स, एउटा मनमानी राणा शासनको जस्तो एउटा सिद्धान्त प्रयोग गरेको देख्यो। फिल्म एउटा राम्रो लाग्यो मलाई, राम्रो एजुकेसनको लागि।
राम्रो लाग्यो। जस्तो यसको त्यो त भयो, त्यो पक्ष भयो, जस्तो यो भावनात्मक पक्ष मान्छेको हुन्छ नि, त्यो कुरामा केले छोयो तपाईँलाई? जस्तो भावनात्मक पक्ष हुन्छ नि, सानो कुरामा तपाईँलाई एकदम इम्प्रेसन पारेको चसुक्क घोचेको कुरा के?
भावनात्मक पक्ष त त्यो एउटा बालिका विद्यार्थी थियो, उसले पढ्ने चाहना गर्दा गर्दै पनि तपाईँको बोर्डिङ स्कुल, एउटा प्राइभेट स्कुल र एउटा सरकारी स्कुलको विद्यार्थीलाई तुलना गर्दाखेरि उसले चाहिँ एउटा सरकारी स्कुलमा बोर्डिङ स्कुलको जस्तो एजुकेसन फ्याकल्टी नभएर चाहिँ एउटा लोभिएर तपाईँको झ्यालबाट पनि प्राइभेट स्कुलको एउटा चाहिँ लेखिरहेको थियो, झ्यालबाट लुकेर भए पनि। मलाई त्यहाँनिर एउटा के मन खायो भन्दाखेरि साँच्चै सरकारी स्कुलमा पनि त्यस्तै ट्यालेन्ट तपाईँको क्वालिफिकेसन टिचर भइदिएको भए सायद त्यो प्राइभेट स्कुलहरू त्यति चाहिँ हाँसेर बिताउँदैन थियो होला, सरकारी स्कुल पनि त्यस्तै हुन्थ्यो होला भन्ने लाग्यो।
धन्यवाद।
सरसिरल है, सरसिरल है।
साह्रै अगाइयो।
जोर जोर।
लौ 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 लौ, यिनले पनि हेर्न आएर रहेछ नि त। अब होडी अर्की थियो होडी बेमारी हेरी किन
कस्तो लाग्यो छक्का पन्जा?
ठिक छ, राम्रो छ।
ल ठिक, झकास छ, झकास छ।
राजनीतिक सम्बन्धी
ल ल ल, ठिक छ।
होडी अर्की थियो होडी।
खिच्ने खिच्ने।
छक्का पन्जा त पुरै भरिया रहेछ त।
पुरै हलै भरिएको छैन पुरै। कस्तो लाग्यो छक्का पन्जा? ठिक छ। कस्तो लाग्यो छक्का पन्जा?
राम्रो लाग्छ।
हारे हारे।
हाम्रो सानो भाइलाई नानी छक्का पन्जा कस्तो छ? हात पड्कायो जाने। ए माकुरी पहिलो नम्बरमा।
ठिक छ, ठिक छ।
अब छिर्यो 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 छिर्यो।
सरसिरलाई सरसिरलाई झ्यापै के अरे आज अब अन्त उनीहरूलाई झ्याप हरे भरे अब।
हुसारी दादा आराम हुन्छ? आरामै आरामै। अगाडि खिच्नु पऱ्यो भ्याउ।
अँ।
पुरा टिनेजरका साथीहरू आउनुभएको रहेछ।
अँ।
बाबु
कस्तो लाग्यो छक्का पन्जा? ठिक छ, ल ल।
ल ल, राम्रो लाग्यो नि।
ल ल।
म एकचोटि हाँसेन यार।
भएर हेर्न आएको हो। अनि के अरे पहिल्यैदेखिको छक्का पन्जा पनि हेरिन्थ्यो, जस राम्रो लाग्छ। कमेडी छ भनेर सुनेको, अनि त्यसपछि आएको। गीत राम्रो छ, राम्रो सुनेको। धन्यवाद।
ल भन, तिमी भन, के छ छक्का पन्जामा के छ?
छक्का पन्जा किन हेर्न आएको? किन हेर्न आएको क्या छक्का पन्जा?
राम्रो लागेर। के भएर राम्रो लागेर कि?
छक्का पन्जा किन हेर्न आउनु भएको?
के छ छक्का पन्जामा के छ गीत?
भिडियो मन पराउनु भयो भने घन्टी पनि बजाउनु होला। Thank you, bye.
Thank you. Bye.